रोटी बनाएर खाने
मसुरो उखाल्ने ठाउँमा छु। अनि
म चाहिँ खन्न आइसकेँ होइन।
पुरै मसुरोभन्दा धेरै चाहिँ झार छ। मलाई चाहिँ घाँस काट्न पठाउनु भयो मम्मीले। एयरपोर्ट छ गाइज।
त्यहाँ पर साग लगाउनु
बिबिरा बिबिरा आइरहेको छ किन किन पछि हुन्छ।
म बुझ्दैछु।
10:30 भइसकेको छ। माटो मात्रै बस्छ अनि।
नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला। म पनि यता सन्चै छु। हाम्रो नेक्स्ट डे नेक्स्ट भ्लगमा सबैजनालाई स्वागत छ। म चाहिँ मसुरो उकाउन जाँदैछु। मम्मी बाबा बहिनी चाहिँ गइसक्नु भएको छ। तोरी पनि थियो, तोरी पनि काट्नु छ। म चाहिँ यहाँ माछाहरू कस्तो माछा ताल छ कि होइन, माछा ताल उता माथि पनि कति ठुल्ठुला माछा छन्। अनि सो माछा तालबाट हिँड्दै थिएँ नि त, अनि त्यही भएर अनि माछा देखाइहाल्छु भनिहालेँ। अनि त्यसपछि चाहिँ कत्रा ठुल्ठुला छन् क्या माछा पनि देखिँदैन हो यत्रो तालमा। अनि त्यहाँ त कति सानो थियो ताल पनि, अनि त्यहाँ माथि छ, अनि देखाउने भनेको थिएँ, त्यो तल आइगएँ बिर्सेर। अनि त्यही भएर यहाँ चाहिँ यति ठुलो छ क्या माछा ताल। मेरो बहिनी कत्रा माछा छन्, यसमा त मरेर रहन्छन् माछा होइन। हिजो हामी यहीँबाट आएको थियौँ। यहाँ चाहिँ कत्रा कत्रा माछा मरे छन् कि। यहाँ चाहिँ मैले हिजो गर्दा चाहिँ हेर्नै देखाउँछु माछालाई, एउटा माछा मरेको हेर्न सक्नुहुन्छ, यहाँ मरेछ। अनि होइन अर्को पनि देखाउँछु म हजुरलाई। ए निमे चाहिँ कत्रो छ कि माछा नि, यति ठुलो छ नि माछा नि, कति धेरै मरे छन्। अब नि उता देखिया थियो है, देखाउने भने त्यतिकै होइन, कति ठुल्ठुला छन् क्या माछा पनि। के गर्नु, आफू त हामी त्यस्तै खासै माछा खानु, माछा मन पर्दैन। अनि त्यही भएर हामी चाहिँ माछा खाँदैनौँ। पहिल्यै खाइथ्यौँ त्यहाँदेखि खासै उनी हुने कस्तो त्यो बेला चाहिँ यसो माछा बनाएर आइथ्यौँ कि हामी चाहिँ बोकेर। अनि त्यही भएर सो गाइस यहाँ यो चाहिँ कति ठुलो छ है ताल पनि, वहाँदेखिबाट वहाँसम्म चाहिँ हेर्न सक्नुहुन्छ। सूर्य सूर्य हेर्नु बिहान आजको भ्लग चाहिँ मैले कति बजीबाट स्टार्ट गरेको छु। आजको भ्लग चाहिँ 9 बजीदेखि स्टार्ट गरेको छु, किनकि कहिले ढिलो कहिले छिटो भइहाल्छ। अनि त्यही भएर सो गाइस एकछिनबाट।
गाइज म चाहिँ मसुरो उखाल्ने ठाउँमा छु। अनि दिदीले चाहिँ भिडियो स्टार्ट गरिसकेको रहेछ। अनि म चाहिँ यहाँ मसुरो उखाल्ने ठाउँमा थिएँ गाइज। अनि हाम्रो मसुरोको हेर्नु सक्नुहुन्छ अवस्था, पुरै मसुरोभन्दा धेरै चाहिँ झार छ गाइज। अनि म चाहिँ यतातिर मसुरो उखाल्दैछु, दिदीहरू चाहिँ उता उखाल्दै हुनुहुन्छ। यो झारमा मात्रै भएर राम्रोसँग मसुरो उखाल्नु भएन भने आज चाहिँ चैते दसैँ गाइज, सबैजनालाई चैते दसैँ, ह्याप्पी चैते दसैँ। अनि यो भिडियो चाहिँ भोलि आउँछ, चैते दसैँको भोलिपल्ट आउँछ, तैपनि अब ढिलै भए पनि चैते दसैँको चाहिँ सबैजनालाई शुभकामना भन्न चाहन्छु। हाम्रो चाहिँ चैते दसैँ छ छन त, तर मम्मीले चाहिँ मनाउनुहुन्न गाइज। मम्मीको चाहिँ अन्टी अन्टी भन्छन् कि जेठी आमा भन्छन् कि अन्टी हो कि के हो, उहाँ चाहिँ बित्नु भएको गाइज अस्ति भर्खरै। अनि उहाँ चाहिँ त्यहाँ बित्नु भएको थियो नि त, त्यसैले चाहिँ मम्मी चाहिँ मान्नुहुन्न, हामीले चाहिँ मान्छौँ। अनि म चाहिँ अहिले चाहिँ मसुरो उखाल्दैछु। आज चैते दसैँको दिन पनि मसुरो उखाल्नु पर्ने हो। त्यहाँ हेर्नु प्लेन चाहिँ आइरहन्छन् कि गाइस, साउन्ड राम्रोसँग आउँदै आउन प्लेनको कारणले कता गयो तर भयो गाइज, देखेन गाइज, उता देखिन्छ त्यो भिडियोमा देखेन। अघि भर्खर प्लेन गएको थियो, फेरि भिडियो बनाएको थिएन गाइज। प्लेनको आवाजले साउन्डै सुनिँदैन गाइज। प्लेनभन्दा ठुलो साउन्ड हुन्छ, प्लेनको साउन्ड ठुलो हुन्छ, आफ्नो आवाजै आउन्न गाइज। अनि त्यतिखेर चाहिँ मैले भिडियो बनाएको थिएन, फेरि आइएछ बनाउँदो आइरहन्छन् गाइज। सायद 9 बज्यो त्यसैले आएको होला। तर दुईवटा प्लेन आइरहेको कि गाइज, भर्खर अहिले भर्खर एउटा आएको थियो, फेरि भर्खर आयो अनि फेरि घुमेर त्यहाँ बस्न जाँदैछ। अनि ऊ उतातिर चाहिँ एयरपोर्ट छ गाइज, भर्खर एउटा बस्यो अनि फेरि यो पनि बस्न जाँदैछ। ऊ त्यहाँ बस्छ होला, यहाँबाट देखिन गाइज फेरि बसेको थियो तर बस्न चाहिँ लाग्छ है, त्यहाँ चाहिँ बस्छ गाइज। अब झर्न लाग्यो, ए देखेन अब त, कहाँ गयो कहाँ गयो।
अनि त्यहाँ चाहिँ बस्छ। अनि हाम्रो चाहिँ झार हेर्नु सक्नुहुन्छ, मसुरभन्दा धेरै झार छ कि गाइज। त्यो पनि उकाउनु झ्याउ भइरहेको छ। अनि सो अहिले चाहिँ मसुरो उकाइरहेको छु। अनि दिदीहरू पनि उकाउँदै हुनुहुन्छ। अनि तोरी पनि मम्मीले चाहिँ काटिसक्नु गाइज, तोरी पनि थियो अलिअलि। अनि मेरो हातमा चाहिँ हेर्नु सक्नुहुन्छ, बिबिरा बिबिरा आइरहेको छ, किन किन थाहा नै छैन, बिबिरा पनि आइरहेको छ गाइज। अनि हेर्नु सक्नुहुन्छ, किन होला यस्तो चाहिँ भइरहेछ गाइज, किन? अनि सो एकछिनमा भेटौँला गाइज अब। सो गाइज, म चाहिँ मसुरो उकाल्न आएको थिएँ बारीमा, तर के गर्नु, अहिले चाहिँ भाइ पनि आयो। अनि मलाई चाहिँ घाँस काट्न पठाउनु भयो मम्मीले। म चाहिँ अब यो घाँस काट्दैछु। अनि म चाहिँ यतातिर छु, मम्मीले चाहिँ पर मसुरो उकाल्दै हुनुहुन्छ अलिअलि। अनि म चाहिँ अब यहाँ घाँस सास काट्छु। सो गाइज, मैले चाहिँ घाँस सास काटेर पनि भ्याइसकेँ, पसिना देख्नु नि त कति बजिसक्यो, 10:30 भइसकेको छ, 37 मिनट गएछ 10 बजेर। यो घाँस काटेपछि यस्तै हुन्छ कि गाइज, यो नङभरि माटो मात्रै बस्छ। अनि त्यो थले हो कि मलाई फेरि घाँसै काट्नु मन नलाग्ने, सब नङभरि भाँचिजान्छ गाइज। अनि मैले चाहिँ एउटा थैलो चाहिँ भरे राजेन्द्र यो चाहिँ डोकोमा यहाँ माथि घाँस किन्न हाल्यो भन्नुहुन्छ होला। यसमा चाहिँ तोरी हालेर लैजाने, त्यहाँबाट माथि चाहिँ अलिकति छ तोरी गाइज, धेरै चाहिँ छैन तोरी। अनि त्यो थैलो चाहिँ चोरी हाल्ने गरेँ गाइज। अब चाहिँ म मसुरो उकाल्ने ठाउँ जान्छु। यो राजेन्द्रले बोकेर लैजान्छ थैलो चाहिँ, यो भाइले लैजान्छ। अनि यो घाँस चाहिँ मम्मीले लैजानु यो तोरी हालेर। अनि अब चाहिँ बुवाले चाहिँ त्यहाँ मसुरोको भारी बाँध्दै हुनुहुन्छ क्या। मसुरो ससुरो बाँधेर अब चाहिँ जानुपर्ने हुन्छ गाइज। भोक पनि लागिसक्यो, आज चैते दसैँ हो, अब त्यस्तै हो, मनाउनु त मनाउँथ्यौँ गाइज, टिकै लगाउनु। मम्मीले चाहिँ मनाउनु न, मम्मीले लगाइदिनु सधैँ टिका, मम्मीले चाहिँ रातो टिका लाउनुहुन्न। त्यही चाहिँ हामीलाई लगाइदिनु भएको छैन। अनि पैसा चाहिँ हामीलाई बिहानै पाइसकेको थियौँ कि गाइज, बिहान बिहान पैसा पाइहालेको थिएँ, म त बिस्तारामै हुँदै थिएँ। यो मच्छरले टोकेर किन गाइज अझै यस्तै छ यो, दिनदिनै एउटै भ्लग भन्नुभयो होला गाइज। अब के गर्नु, भ्लग नै त्यस्तै हुन्छ, घरमा कामै त्यही हुन्छ गाइज। अनि त्यही काम देखाउनु त हो हामीले, अरू चाहिँ केही देखाउने होइन। अनि सो आज बेलुका चाहिँ नुहाउनु पनि सक्छ। अनि आज त टिकटक पनि बनाउनु छ गाइज, टिकटकमा हाल्ने टिकटक पनि छैन। हिजो चाहिँ बेलुका बनाएर हालेको थिएँ। अनि भिडियो एडिट पनि गर्नु छ गाइज। अनि यो त चैते दसैँको भोलिपल्ट आउँछ गाइज, हिजोको भिडियो एडिट गरेर आज हाल्नुपर्ने हुन्छ। अनि त्यो भिडियो पनि एडिट गर्नु छ। सो घर घर चाहिँ भिडियो सिडियो पनि एडिट गर्नु पर्ला, भिडियो बनाउनु पर्ने छ। सो भेटौँला गाइज अब चाहिँ एकछिनमा। पसिना हेर्न सक्नुहुन्छ गाइज, पुरै पसिना आउँदैछ। सो भेटौँला गाइज अब चाहिँ एकछिनमा। म चाहिँ फाइनली घर चाहिँ आइसकेँ। पसिना हेर्न सक्नुहुन्छ, पुरै पसिना आउँदै भएको छ गाइज। बाख्रा चाहिँ बाहिर राख्नु, घाँस ल्याउनु भयो नि त मम्मीले, ठुलो घाँसको लागि। हेर मेरो पुन्टुङ पुन्टुङ रहेछ यो जुनको, कति पछि देखाएँ मैले हजुरहरूलाई मेरो पुन्टुङ पुन्टुङ त्यहाँ छ एउटा। पसिना पसिना भइसक्यो गाइज। अब चाहिँ मुख सुक धुन्छु, हात सात धुन्छु। अनि अब चाहिँ खानासाना पनि खानुपर्ने हुन्छ। सो खानासाना खाएर भेटौँ न गाइज।
गाइज, म चाहिँ आज के होला भन्न सक्नुहुन्छ, यो टिप्दैछु। यहाँ चाहिँ काउली बारी छ होइन, र काउली बारी चाहिँ छ, सब बुटा मरिसक्यो कि पानी नभएर धान झार्नु पनि हुँदैन, फुर्सदै हुँदैन। अनि कहिले मम्मी बाबा वहाँ जानुहुन्छ, बिहान पनि जानुहुन्छ, बेलुका पनि जानुहुन्छ काम गर्न। अनि म चाहिँ बेलुका बस्छु, दिदी चाहिँ बिहान बस्नुहुन्छ। अनि चाहिँ कहिले कसो त्यस्तै हुन्छ, कहिले को बस्नुहुन्छ, कहिले को बस्छन्। अनि आज चाहिँ मैले साग बनाउन छु, हिजो पनि साग बनाएको थिएँ। अनि पछि फेरि बेलुका अनि मासु लिएर आउनुभएछ, मासु बनायो होइन। बनाउनु मैले त बनाउँदिनँ, दिदीले बनाउनु भयो। अनि त्यसपछि मैले त देखाउनु बिर्सिहालेको थिएँ। आज चाहिँ यो छ, आज चाहिँ साग आलु अनि रोटी। अनि फेरि बेलुका मकैको पिठो छ नि त, अनि त्यही भएर अनि रोटी बनाएर खाने भन्नुहुन्छ। अनि त्यही भएर मकैको पिठो भनिदिएछ अनि रोटी खाने, अनि मकैको पिठो नभए चाहिँ अनि भात। सो गाइज, मैले चाहिँ तरकारी यहाँ आलु र सागको मात्र साग हो कि यो होइन, यसको तरकारी पकाउँदैछु। अनि यो चाहिँ अलिक गल्नुपर्छ होइन फुल्नलाई। अनि यसपछि म कहाँ जान्छु हजुरलाई देखाउँछु है।
त्यसपछि चाहिँ म होइन त्यहाँ पर साग लगाउनु हुनुभएको छ। त्यहाँ साग लगाउने ठाउँ त खनिसक्नुभयो, मल थोरै थोरै ओसार्नु भयो, अलिक कम जस्तो लाग्यो। कम लाग्छ भने तैँले बोकिस् अनि बेलुका आएर रोपौँला भन्नुभएको थियो। अनि यो चाहिँ मलको खाडल भयो होइन, त्यो चाहिँ पुरै गहिरो छ। त्यो चाहिँ अघिल्लो वर्षको पनि तानेन, त्योभन्दा अघिल्लो वर्षको पनि तानेन, बर्खाको पनि त्यस्तै रह्यो। अल्छी तान्ने भनेको त्यति भए अब जेठसम्म है कामले सकेर तान्यो भने तान्यो, फेरि त्यस्तै रहन्छ। त्यहाँ चाहिँ फेरि अरू थप्दिउँ तलको खाल्टाको ननिकालेर होइन। अनि यहाँबाट चाहिँ त्यो देख्न सक्नुहुन्छ हजुरले। त्यहाँनिर चाहिँ मकै देखेँ यतापट्टि। यहाँ चाहिँ साग लगाउँछौँ, के साग लगाउँछौँ त्यतिखेर देखाउँला। सो गाइस, म चाहिँ मल बोक्दैछु। ए बाक्लै हाल्नु पर्छ कि हुँदैन नि त, त्यही भएर गाइस। र मम्मीले हालेको हेर्नु, मलै देखिँदैन नि। अनि मैले हालेको यत्तिको बाक्लो हाल्दै मैले अलि बाक्लै हाल्ने भनेको है, अनि त्यही भएर पनि बाक्लै हालेको। त्यति भ्याइसकेपछि म हजुरलाई देखाइहाल्छु अनि कस्तो भयो भनेर। त्यो बाक्लो हाल्नुपर्छ अनि त्यही भएर गाइस। गाइस, म चाहिँ खन्न आइसकेँ होइन, फाउरा लिएर। हेर्नु है त म कस्तो कराउँछु। यस्तो भएको छ मल हालेर चाहिँ, हेर्न सक्नुहुन्छ हजुर। सो गाइस, फाइनली सक्यो, ढाड दुखायो होइन, ए पसिना पसिना भइगयो। अनि फाइनली सकियो। अब चाहिँ खाना पकाएन मैले, तरकारी मात्रै पकाएको छु नि त। अनि अब चाहिँ पाठा हुल्न छ, कुखुरा हुल्न छ, अनि के भन्छ अरे भैँसीलाई अलिअलि घाँस हाल्नु छ होइन। काम त के गर्नु, घर बस्ने मान्छेको त काम यति धेरै हुने रहेछ गाइस। उफ, धौको मलाई कस्तो पो धौ भएको। अब चाहिँ पाठा पनि अघि नै कराएको थिएँ, त्यहाँ गर्दा गर्दै बाख्रा चाहिँ हुलेर गएको थिएँ मैले। अनि त्यही भएर चाहिँ पाठालाई हुल्नुपर्छ, त्यसपछि भेटौँ। आजको भ्लग मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। बाई गाइस, भेटौँला नेक्स्ट भिडियोमा।